हेर्नुहोस्, इस्कुस पनि हुँदैछ, अर्ग्यानिक इस्कुस बढ्दैछ। तपाईँको कमान बस्ती गाउँ बस्तीमा टोटल्ली अर्ग्यानिक हुन्छ, गाईको मलले है, युरियाको केही युजै हुँदैन। यो चाहिँ टोटल्ली अर्ग्यानिक। साथीहरू, यो चाहिँ तपाईँको हो काउलोको है रुख हो। कतिजनाले चिन्नु हुँदैन होला, हेर्नुहोस् है राम्रोसँग। काउलोको रुख र पात चाहिँ यस्तो हुन्छ। यो चाहिँ खाने काउलो है। झुसे आडुचा पनि भएछ है लु। यो पनि एउटा मेडिकेटेड प्लान्ट हो, तपाईँलाई याद छ होला, कडी पत्ता है। यो ज्यादातर पहिला साउथ इन्डियामा युज गर्थ्यो भने अहिले हाम्रो यहाँतिर पनि युज गर्नु थालेको छ। यो एकदमै मेडिकेटेड प्लान्ट हो। यो त हजुरहरूले सबैले चिन्नुभयो होला, तुलसी प्लान्ट सबैको घरमा हुन्छ है। तुलसी जसको घरमा पूजा गर्छ उहाँको घरमा अभियसली तुलसी प्लान्ट राख्छ। यो काउलोको बोटको चाहिँ आज म छेउमै गएर चाहिँ हजुरहरूलाई देखाउँदैछु, कतिजनाले चिन्नु हुँदैन होला भनेर है। काउलो, यो चाहिँ खाने काउलोको हो बोट। र यो काउलोलाई चाहिँ इङ्ग्लिसमा चाहिँ एभोकाडोस भनेर भनिन्छ। यसमा तपाईँको अहिले पर केजी 60 to 70 rupees मार्केटमा पाउँछ र कहिलेकाहीँ अझै हाईमा पनि हुनसक्छ रेटमा पनि। यो देख्नुभएको चाहिँ बाँस हो र परेङ। र बाँस र परेङको हामीले कहिलेकाहीँ ताँबाको अचार बनाएर खान्छ है, ताँबालाई। यो चाहिँ परेङ हो अनि बाँस हो। ल अब अन्ततिर आइसकेको छौँ हामी है। ल हेर्नुहोस् हाम्रो गाउँठाउँको नजारा। Okay, take care, bye.